खोइ मेरो प्रजाहरूले ताली बजाएर स्वागत गरौँ। खोइ त ताली।
ल वासुदेव, स्वागतहरू त राम्रैसँग भयो होला।
आउनुहोस् वासुदेवजी, हजुरलाई कंस महाराजको राज्यमा स्वागत छ।
अवश्य महाराज, हजुरको जो आदेश।
आउनुहोस्, आसन ग्रहण गर्नुहोस्। बहिनी
हजुर भाइ।
देवकी, अब तिमी उठ्न आवश्यक छ। अब तिमीले वासुदेवजीको परिक्रमा गर्नुपर्छ। वासुदेवजी, हजुर तयारी हुनुहुन्छ?
महाराज, हजुरको जो आज्ञा, हजुरले जे गर्दा ठिक हुन्छ त्यही गर्ने बक्सिस।
अवश्य। बाटोमा आउँदा कुनै दुःख कष्ट त परेन नि वासुदेवजी?
ओहो हो हो महाराज, नगरीमा प्रवेश गर्ने बित्तिकै स्वागतै स्वागत, स्वागत द्वारै द्वार। आहा, यो दिव्य मैले सोचेको पनि ठिक।
अवश्य पनि वासुदेवजी, अब विवाहको कार्यलाई पनि अगाडि बढाउन पर्छ। बहिनी, अब तिमीले यो कलश लिएर परिक्रमा गर्नुपर्छ।
हजुर भाइ।
ल्याउ,
हुन्छ भाइ, एकचोटि।
तीनचोटि परिक्रमा गर। प्रजाहरू ताली कम हो। वासुदेवजी, हजुर पनि खडा हुनुहोस्, उठ्नु पर्यो। जल अलि मजाले धारा देवकी, यहाँ जलको कमी छैन, माथिबाट पनि पुष्प जलकै वृष्टि भइरहेको छ। तीनचोटि भयो।
भयो दाइ।
अब एकले अर्कालाई माल्यार्पण गर्नुपर्ने समय आएको छ। पख, म आफै तिमीलाई माला दिन्छु। यो माला एकछिन मैले भनेपछि मात्रै लगाउने है वासुदेवजी।
हुन्छ दाइ।
अब दुवैजनाले एक आपसमा हेर्नुभयो, हातमा माला तयारी छ।
हुन्छ महाराज।
सम्पूर्ण प्रजाहरूलाई साक्षी राखेर आज हजुरहरू दुवैजनाको विवाह सम्पन्न हुन गइरहेको छ। गुरुजनहरू माथिबाट मन्त्रको उच्चारण गरिदिनु होला र दुवैजनाले माला आफ्नो माला स्वयं आफैले लगाउनु होला। ल, मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि विवाह सम्पन्न।
दाइ, दाइ,
नरौ बहिनी नरौ, चलिआएको चलन रीति हामी सबैले मान्नै पर्छ। छोरी चेली भएर जन्म लिएपछि, हुर्की पनि ठुलो भएपछि जन्म घर माइती घर छोडेर अन्य घरमा तिमीले जानै पर्छ।
दाइ, मलाई अब कसले खाना बनाएर खान दिन्छ?
तिमी निश्चिन्त हौ बहिनी, स्वयं वासुदेवसँग तिम्रो विवाह भएको छ। उहाँले तिमीलाई कुनै पनि प्रकारको दुःख कष्ट दिनुहुने छैन। र तिमी जहिले पनि बिहान ढिलो उठ्ने गर्थ्यौ, अब विवाह भयो, बिहान 10 बजेको भन्दा अगाडि नै 6 बजे 4 बजे ब्रह्म मुहुर्तमा उठ्ने बानी बसाए।
दाइ, मलाई घर छोडेर जानै मन छैन।
तिमी यसरी नरौ देवकी, मलाई थाहा छ तिमी मेरो प्राण हो। मैले तिमीलाई प्राणभन्दा पनि धेरै माया गरेर यति ठुलो बनाएको छु। आज तिमीलाई मैले बिदाई गर्दा यो मेरो मन पनि धेरै भारी भइरहेको छ। र वासुदेवजी, हजुरलाई पनि चेतना भयो कि मेरी बहिनी देवकीले कहिले पनि कुनै पनि समयमा कुनै पनि प्रकारको दुःख कष्ट खेप्न नपरोस्।
महाराज, मारे पाप पाले पुण्य भनेर आज हजुरले सारा लोकलाई साक्षी राखेर आफ्नो प्राणभन्दा प्यारी बहिनीलाई मेरो हात लगाइदिनु भयो, मेरो हातमा सुम्पिदिनु भयो।
अवश्य
अब हजुरको होइन, हजुरकी बहिनी अब मेरी बहिनी। आजबाट यिनको रक्षा म गर्नेछु।
अवश्य अवश्य वासुदेवजी, एउटा कुरा स्मरण गर्नुहोला, यदि मेरी बहिनी देवकीले कुनै पनि प्रकारको दुःख कष्ट पाइन् भने तपाईँको यो आँखा गैँडा निकालेर कुच्चा खेल्नेछु मैले फेरि।
महाराज हुन्छ, हजुरको जो आज्ञा जो आदेश।
ल बहिनी, अब तिमी मेरो प्राणभन्दा पनि प्यारी बहिनी, मलाई पनि तिमीलाई यसै पठाउन रहर लागेको छैन। त्यसैले आज स्वयं यो लोक कल्याणको अगाडि तिमीहरू दुवैजनालाई वासुदेवको घरसम्म पुर्याउन स्वयं तिम्रो दाजु कंस महाराज आफै जानेछ।
हुन्छ दाइ,
आउनुहोस् वासुदेवजी, जाऊ बहिनी।
हुन्छ।
सबैले जोरदार तालीले स्वागत गरौँ।
महाराजको जय हो, कंस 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 महाराजको जय हो।
देवकी, वसुदेव, ल हेर, नगरमा सबैजना कति आनन्दित भइरहेका छन्।